चाहिँ आधा भाग मुटु पनि खाएको छ। अनि शरीरको सबै चाहिँ यो हड्डीभरि केही छैन, अगाडिको चाहिँ यो हड्डी केही पनि छैन र चाहिँ एउटा हात पुरै चाहिँ नष्ट भएको छ, लगभग यहाँदेखि चाहिँ तल हातै छैन।
ठोकरे अवस्थामा हुनुहुन्थ्यो, यो भागमा जलिरहेको थियो,
जलिरहेको थियो र यो अनुहार पनि लगभग तपाईँको चाहिँ आधा यो गाला चाहिँ आधा चाहिँ खाइसकेको छ।
दर्शकवृन्द, अत्यन्तै दुःखद घटना घटेको छ। यति बेला म रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 6 गजुलकोट पानी पोखरा सुनरा भन्ने टोल गाउँमा आइपुगेको छु। हामी यो घटनास्थलको वरिपरि आइपुगेका छौँ र यहाँ यो घरभित्र रहेको चुलोमा अहिले हामीले देखाउन सक्छौँ तपाईँलाई।
यसमा छ इस यो हड्डी हो।
हड्डी होइन, हड्डीको राख्दै होइन।
हजुर, यिनी हड्डी हो नि,
यहीँ जलेर नष्ट हुनु रहेछ।
यो दाँत जस्तै छ यी। अनि तपाईँको यिनी हड्डी हुन्, यी सबै हड्डी छ यी। अनि यही रोटी बनाउँदा बनाउँदै उहाँ चाहिँ यसरी ट्याक्कै त्यो जल्यो। अनि
त्यही जल्नुभएका टिका महराको हड्डी मासुहरू पनि त्यही आगोमा जलेको अवस्थामा भेटिएको छ।
जले थोरै यति यही भाग मात्रै छ, यो छातीदेखि तलतिर र यो खुट्टोदेखि यति मात्रै छ।
त्यही आगो उठ्यो अथवा प्रेसरले हानेर त्यसले ढल्यो।
हजुर,
यहाँ पुरै यस्तो गरेर आगो बलिरहेको थियो अरे, अनि निकालेर त्यहाँ फालेर अनि पानी हालिदिनु भएको छ कि। हजुर, हड्डी
यो हड्डी हो, यो यहीँ जल्नु भएछ सबै।
हड्डी हो, हजुर, सबै यहीँ जल्यो।
यो घटनाको अनुसन्धान गर्दै पोस्टमार्टमको लागि रोल्पा लिबाङ पठाइएको छ सब भने यो दर्शकवृन्द, अत्यन्तै दुःखद घटना घटेको छ। यति बेला म रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वार्ड नम्बर 6 गजुलकोट पानी पोखरा सुनरा भन्ने टोल गाउँमा आइपुगेको छु। आज बिहान मात्रै रोटी बनाउँदै गर्दा एकजना महिलाको मृत्यु भएको छ। टिका महरा उमेर 57 वर्षका आफ्नै घरमा आज रोटी बनाउँदै गर्दा अत्यन्तै दुःखद निधन भएको छ। यो घटनाको बारेमा बयान गरे नसकिने अवस्थामा रहेको छ। यो गाउँ, यो समाज, यो टोल अत्यन्तै भावविह्वल भएको अवस्था छ। आफ्नै घरको चुलोमा रोटी बनाउँदै गर्दा त्यही चुलो आगोमाथि परेर जल्नु भएको अवस्थामा घर परिवारले भेट्नु भएको छ। शरीरका अङ्गहरू सबै घरकै आफ्नै चुलोमा जलिसकेको छ। यहाँ हामीले स्थानीयको अनुसार र परिवारको अनुसार त्यो चुलोमा त्यही जल्नुभएका टिका महराको हड्डी मासुहरू पनि त्यही आगोमा जलेको अवस्थामा भेटिएको छ। अत्यन्तै दुःखद लाग्दो यो घटना घटेको छ रोल्पाको गजुलमा भने यति बेला नेपाल प्रहरी आएर यो घटनाको अनुसन्धान गर्दै पोस्टमार्टमको लागि रोल्पा लिबाङ पठाइएको छ सब भने यो श्रीमान नहकुल महरा केही बाहिर गएको बेला बिहानको रोटी बनाउँदै गर्दाखेरि यो घटना घटेको भन्ने जानकारी प्राप्त भएको छ। र यति बेला हामी यो घटनास्थलको वरिपरि आइपुगेका छौँ र यहाँ यो घरभित्र रहेको चुलोमा अहिले हामीले देखाउन सक्छौँ तपाईँलाई। यो चुलोभित्र रोटी बनाउँदै गर्दाखेरि यहाँ चाहिँ यो चुलोमा परेर डढेको भन्ने जलेर मृत्यु भएको अवस्थामा फेला परेको हुनुहुन्थ्यो र अहिले यो सफा गरेर राखिएको छ।
कोही
त्यो मासु के हो? यो शरीरको मासु हो यो मासु
यो? हजुर, यिनी हुन्।
अब यस्तो घटना त बिरलै कहिले देखेको थिएन है।
सबै अहिलेसम्म त पहिलो केस हो क्या हामीले अब यहाँ देखेको।
आगैमा जलेर यस्तो होइन?
हजुर, आँगनमा यही आगोमा रोटी पकाउनु भएको छ।
आफ्नै आँगनमा,
उति रोटी यी यसमा हड्डी पनि छ, यी हड्डी यसमा छ।
हड्डी होइन,
यो हड्डी हो। हजुर, यिनी हड्डी हो नि,
यहीँ जलेर नष्ट हुनु रहेछ।
यो दाँत जस्तै छ यी। अनि तपाईँको यिनी हड्डी हुन्, यी सबै हड्डी छ यी। अनि यही रोटी बनाउँदा बनाउँदै उहाँ चाहिँ यसरी ट्याक्कै त्यो जल्यो। अनि अन्त उ गर्न सोत्तर सोध्न जानुहोस् भन्दा गा बेला भएको भए त झन् पुरै घर पनि आगो लाग्थ्यो, नाति पनि जल्थ्यो।
आगो धेरै ठुलो थियो कि होइन?
थिएन, झिक्रा थियो भन्नुहुन्थ्यो र मामाले। झिक्रा थियो अरे, ठुलो दाउरा केही थिएन। यो ठुलो दाउरा भनेको यही हजुर, शरीर सबै जले, थोरै यति यही भाग मात्रै छ, यो छातीदेखि तलतिर र यो खुट्टोदेखि यति मात्रै छ।
सबै जलेको छ है।
त्यो त धेरै समयसम्म यही जलिराखेको हो क्या नि?
नै, आधी घन्टा नि भएको थिएन अरे मामा उता गएको। मामा आउँदाखेरि जस यहीँनिर मामा आउने, बुहारी यताबाट आउने, ठ्याक्कै भेट भयो। अनि मामाले चाहिँ यसो समातेर त्यहाँ पल्टाउनु भएछ, दुई बाल्टी जति पानी हालिदिनु भएछ।
भेट्नुभयो तपाईँहरूले चाहिँ अवस्था कस्तो थियो?
मैले त आउँदाखेरि त यहाँ पल्टाएको अवस्थामा भेटेँ।
यहाँ पल्टिनु भएको थियो?
हजुर।
त्यो अघिनामा पल्टिनु भएको थियो?
नै, त्यहाँ पल्टाइसक्नु भएको थियो मामाले।
अघिनामा हुनुहुन्थ्यो रे?
मामा आउने बेला चाहिँ यहाँ पुरै यस्तो गरेर आगो बलिरहेको थियो अरे, अनि निकालेर त्यहाँ फालेर अनि पानी हालिदिनु भएको छ कि। हजुर, हड्डी।
यो हड्डी हो, यो यहीँ जल्नु भएछ सबै?
हड्डी हो। हजुर, सबै।
आधी घन्टामा भनेपछि
टिकाबहादुर सुवेदी।
टिकाबहादुर सुवेदी हो।
हजुर।
यो घटना सम्बन्धी केही जानकारी, केही कसरी?
जानकारी केही पनि छैन। त्यो यो अबरझरी अब घटना हो सर।
हजुर।
अब के गर्ने त, यो आजसम्म यस्तो केही दुख बिमारी अब सानोतिनो कुरा लाग्यो होला उसको ठाउँमा छ, तर आज 81 हो। अबरझरी
कस्तो अवस्थामा भेट्नुभयो तपाईँहरूले?
अब म झन् पछि आएँ। अब त्यो पल्लेको टिपेर फालेपछि बल्ल देखाएँ।
कति बजीतिर घटना हो अङ्कल?
8:30 बजीतिर।
उहाँले कहिलेकाहीँ पेय पदार्थहरू खानुहुन्थ्यो?
म थाहा पाइनँ।
चुरोट बिडी?
चुरोट त कहिलेकाहीँ बेलुका खाइयो, नत्र भने खान सकेन।
तपाईँहरूलाई छिमेकी, तपाईँहरूले थाहा पाउने गरी कहिलेकाहीँ चाहिँ त्यस्तो अब चाहिँ कतै मिर्गी त्यस्तो त थिएन?
त्यही के थियो, प्रेसर थियो।
प्रेसर थियो है?
प्रेसर थियो, प्रेसर थियो।
प्रेसर थियो। हजुर।
प्रेसरको उहाँले चाहिँ औषधि खाइराख्नु भएको थियो कि?
औषधि खाएको छैन ती।
यो त शरीर त पुरै जलेर नष्ट भएर रहेछ होइन?
हजुर।
अनि यो त कति कति समयपछि थाहा भयो यो?
यो लगभग पौना घन्टामा पछि थाहा भयो। अब यहाँ कोही नभएको सर।
हजुर।
कोही नभएपछि अब रोटी बनाउनु ला, त्यो अथवा त्यही आगो उठ्यो अथवा प्रेसरले हानेर त्यसले ढली, त्यो दुइटाको हामीले त्यो चिर्न सकेन सर।
हजुर। हजुर। ए।
अथवा प्रेसरले हानेर चाहिँ ढली, अथवा त्यो चिप्लो उठ्यो र त्यो जलेर चाहिँ परी, अरू कुरा थाहा भएन।
ए भाइ आउँ। पहिला सर कानमा चाहिँ कान पनि एउटा कान छैन।
बिहानको रोटी नास्ता बनाउँदै गर्दा रोल्पाको गजुलमा टिका महराती आफैले बनाउँदै गरेको चुलोको अज्ञानमा परेर दुःखद निधन भएको छ। त्यो घटना अवस्था के थियो, कस्तो थियो भनेर त्यो कल्पना गर्न सक्ने अवस्था नरहेको यहाँ स्थानीयहरूको भनाइ छ। आफूले र आफ्नो परिवारको लागि नास्ता बनाउँदै गर्दा आज बिहान मात्रै टिका महराको त्यही चुलोमा जलेर मृत्यु भएको यो कारुणिक यो रिपोर्टिङ गरिरहेका छौँ, तपाईँहरूको माझमा देखाइरहेका छौँ। हजुर चाहिँ यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ,
भन्नुपर्छ, म लगभग चाहिँ बिहानै आएको थिएँ। यो सुन्न बित्तिकै यो रोटी बनाउने क्रममा जलेर मृत्यु भयो अरे भन्ने बित्तिकै म पनि अब चाहिँ अचानक अब त्यस्तो त कसरी भयो होला भनेर चाहिँ एउटा एकदम चिन्ताजनक घटना हो यो। त्यसले गर्दाखेरि म चाहिँ तुरुन्तै आएर चाहिँ म यहाँ घटनास्थलमा चाहिँ पहिले चाहिँ देखेको थिएँ।
कस्तो अवस्थामा देख्नुभएको थियो तपाईँले आफ्नो भेटाउनु?
त्यतिखेर म आउँदाखेरि कपालमा चाहिँ अब चाहिँ आगो जलिरहेको थियो, त्यहाँ पानी पनि थियो, ड्रममा पानी पनि थियो। अनि त्यहाँ मान्छेहरूले चाहिँ अब चाहिँ त्यहाँ पानी हाल्नुपर्छ भन्दाखेरि अब त्यो प्रहरीले खबर गरिसकेको छ भन्ने चाहिँ जानकारी आयो। त्यो प्रहरीले खबर गरिसकेपछि अब त्यहाँ कसैले पनि अब चाहिँ छुनुहुन्न भन्ने चाहिँ अब मैले सबैले भने अब नछुनुहोस् तपाईँहरूले, भोलि बिहान चाहिँ प्रहरी आइसकेपछि भोलि समस्या हुनसक्छ भनेर चाहिँ मैले चाहिँ त्यो कसैले छुन दिइनँ। अनि चाहिँ भित्र पनि अब चाहिँ केही मान्छेहरूले चाहिँ हेर्न पर्छ भन्ने मैले चाहिँ हेर्न पनि दिएन। अनि हेर्ने जस्तो पनि थिएन। पुरा चाहिँ शरीरको तपाईँको चाहिँ यो मुटु पनि लगभग चाहिँ आधा भाग मुटु पनि खाएको छ। अनि शरीरको सबै चाहिँ यो हड्डीभरि केही छैन, अगाडिको चाहिँ यो हड्डी केही पनि छैन र चाहिँ एउटा हात पुरै चाहिँ नष्ट भएको छ। लगभग यहाँदेखि चाहिँ तल हातै छैन, तल चाहिँ तपाईँको चाहिँ तल यो कम्मरदेखि तल पनि अब चाहिँ केही छैन, सबै चाहिँ मान्छे यही हो भन्ने चाहिँ चिन्ह भिन्न छैन। र यो अनुहार पनि लगभग तपाईँको चाहिँ आधा यो गाला चाहिँ आधा चाहिँ खाइसकेको छ। कानमा चाहिँ कान पनि एउटा कान छैन, दाहिने कान दाहिने डाब्रे कान चाहिँ थोरा मात्रै छ, अब चाहिँ दाहिने कान छैन। लगभग चाहिँ अब तपाईँको चाहिँ पहिलोचोटि देखेको मान्छेले अब चाहिँ चिन्न नसक्ने खालको दृश्य, एउटा चाहिँ यस्तो खालको चाहिँ घटना सम्भवतः मैले चाहिँ कहिले देखे पनि छैन जीवनमा।
यो आफूले रोटी पकाउँदै गरेको त्यही अज्ञानोमा
रोटी पकाउँदै गर्दा अब चाहिँ तपाईँको ठ्याक्कै अब केहीले चाहिँ जानकारी पनि दिनुभएको छ कि अब चाहिँ उहाँको चाहिँ प्रेसर थियो भन्ने छ, कतै हुनसक्छ त्यो प्रेसर चाहिँ ठ्याक्क चाहिँ प्रेसर भएर प्रेसरले हानेर चाहिँ ठ्याक्क चाहिँ त्यही उसमा अगेनोमा चाहिँ अब घोप्टो पर्न गएर चाहिँ उहाँको चाहिँ त्यो शरीर खाएको पनि हुनसक्छ भन्ने छ। श्रीमान फेरि ठ्याक्कै चाहिँ यहाँ हुनुहुन्न थियो, उहाँले चाहिँ रोटी बनाउन लगाएर उहाँ फेरि अब चाहिँ घरदेखि पछाडि अब चाहिँ गाईबस्तुले चाहिँ हेर्न चाहिँ गएको चाहिँ देखिन्छ। अनि उहाँ आउने बेला चाहिँ अब चाहिँ जलिसक्यो, अब चाहिँ मृत्यु भइसकेको र चाहिँ अब चाहिँ अचानक के भयो भनेर चाहिँ उहाँबाट अब चाहिँ त्यो लासले चाहिँ यतापट्टि हटाउने बेला अब चाहिँ केही पनि नदेखिसकेपछि अब गाउँलेहरू सबै चाहिँ आउने कामहरू चाहिँ भए।
हजुरले जुन घटना देख्नुभयो नि यो घरमा कस्तो अवस्थामा देख्नुभयो तपाईँ?
हजुर दिदी अनि यस्तो घोप्टो परे अवस्थामा हुनुहुन्थ्यो। यो भागमा जलिरहेको थियो अनि यो हजुर आगो पोतेर थियो दाजु।
जलिरहेको थियो। तिम्रो आएर चाहिँ पछि पानी हाल्यो,
हान्ने भनेर गएँ अनि पछि एकजना फेरि बाहिर ला नछ भन्ने कुरो भयो। अनि म बाल्टी उति राखेर बाहिर निस्केँ।
बलिरहेको थियो।
हजुर यो भागमा खाइरहेको थियो।
त्यतिखेर पछाडिको जो खुट्टा थियो नि, खुट्टा माथि उठिसकेको थियो।
हजुर माथि उठिसकेको थियो, यो खुट्टा तल थियो, यो शरीर यो भाग पनि माथि उठिसकेको थियो।
सबै जलेर आगोले जलिसकेको अवस्था थियो।
हजुर जलिसकेको थियो, थिएन।
सास थिएन है।
खास गरी के गर्दै हुनुहुन्थ्यो आगोमा चाहिँ उहाँले चाहिँ?
रोटी बनाउँदै हुनुहुन्थ्यो अरे अनि तागो त्यो पछाडिको डाली पनि खाथ्यो आगोले।
यो घटना घटेको छ, अत्यन्तै दुःखद घटना छ होइन? हजुरले पनि नजिकको नाता हुन्छ हजुर चाहिँ के पर्नु?
हजुर मेरो जेठानी दिदी हुनुहुन्छ।